और तपाई एमओई सुरेन्द्र प्रसाद कुशवाहा युट्युब च्यानल मार्फत इस्यु अफ सेयर क्लास 12 को च्याप्टर 2 अन्तर्गतको भिडियो 5, पार्ट 5 हेर्दै हुनुहुन्छ। जब ओभर सब्सक्रिप्सनको केसमा कम्पनीले, बोर्ड अफ डाइरेक्टरले केही एप्लिकेसन्सलाई फुली सेयर अलट गरिदिएको हुन्छ र केहीलाई प्रोराटा बेसिसमा सेयर अलट गर्ने निर्णय गरेको हुन्छ भने केही सेयर एप्लिकान्ट्सलाई रिजेक्ट गरिदिएको हुन्छ, खाली हात फर्काइदिएको हुन्छ। साथै यस्तो यस्तो सेयर होल्डर्सहरू हुन्छ जसले केही कित्ता सेयर हात पारेको हुन्छ र उसले चाहिँ एलटमेन्टको पैसा या कल र फाइनल कलको पैसा तिर्न असमर्थ हुन्छ, अर्थात् जसलाई हामी कल्स इन एरियर भन्छौँ, त्यसको क्यालकुलेसन कसरी गर्ने, साथै कल्स इन एडभान्स पनि त्यसमा छ भने त्यसको क्यालकुलेसन कसरी गर्ने, सेयर डिस्काउन्ट र प्रिमियम सहितको केस आएमा त्यसको जर्नल इन्ट्री कसरी तयार पार्ने सहितको आज एउटा मिश्रित इक्जाम्पल लिएर तपाईहरूको सामने प्रस्तुत भएको छु। आशा छ यस भिडियोले यो इस्यु अफ सेयर फर क्यासको पहिलो च्याप्टर मजाले कम्प्लिट गरिदिनेछ र तपाईले यसबाट आउने 5 मार्क्सको क्वेसनको आन्सर जाँचमा मजाले दिन सक्नुहुन्छ। ल त यस इक्जाम्पललाई हेरौँ। यहाँ के भनेछ, S and S Company Limited issued 30,000 shares of rupees 10 each, payable as below: 3 on application, 5 on allotment, 3 on first and final call. यहाँ एउटा एस एन्ड एस कम्पनी छ जसले 30,000 सेयर इस्युड गरेको छ र इस्युड गर्ने कस्तो छ प्रोसेस उसको, 3 रुपियाँ एप्लिकेसनमा मागेको छ, 5 रुपियाँ अलटमेन्टमा मागेको छ र 3 रुपियाँ फेरि फर्स्ट एन्ड फाइनल कलमा मागेको छ। टोटल एमाउन्ट जोड्ने हो भने यो रुपिज 11 हुन्छ। रुपिज 11 आइसकेपछि हामीले के बुझ्नुपर्छ कि यो प्रिमियमको केस हो। यता के भनेछ कम्पनीले, the subscriptions were received from the public for 45,000 share। 45,000 सेयरबाट application आएको रहेछ। कम्पनीले कति डिमान्ड गरेको छ? 30,000। एप्लिकेन्ट कति आयो? 45,000। र यो 45,000लाई 20,000 एप्लिकेन्ट्सलाई 20,000 सेयर अलट गरिदिएको छ, जसलाई हामी फुली एलटेड भन्छौँ। त्यस्तै अर्को ग्रुपमा 20,000 एप्लिकेन्ट्सलाई मात्र 10,000 सेयर अलट गरेको छ, जसलाई हामी share allotment on pro rata basis भन्छौँ। त्यस्तै हामीसँग रहेको 45,000 मध्ये जब 20,000 र यो 20,000 एप्लिकेन्ट्सको सेयर अलट भइहाल्छ त बाँकी 5,000लाई सेयर दिनका लागि कम्पनीसँग सेयर छैन। अनि यस्तो यो 5,000 किता सेयरलाई हामी निल गरिदिन्छौँ, सेयर दिँदैनौँ, रिजेक्ट गरिदिन्छौँ। यस प्रकार यो मिश्रित क्वेसन हो। अब यहाँ one share holding 1,000 shares relating to the first group paid entire amount along with allotment। यहाँ के भनेको छ भने एउटा सेयर धनी जसले 1000 सेयर्स खरिद गरेको छ, उसले के गरेको छ भने एलटमेन्टको बेला नै पुरै पैसा, अर्थात् एलटमेन्टको बेला एलटमेन्टको पैसा त तिर्यो तिर्यो, फर्स्ट एन्ड फाइनल कलको पैसा पनि त्यही बेला तिरिदियो, अर्थात् यो कल्स इन एडभान्सको केस हो। साथै एउटा अर्को सेयर होल्डर छ, whereas another shareholder holding 500 shares failed to pay allotment and calls money, जहाँ एउटा अर्को सेयर होल्डर छ जो प्रोराटाबाट 500 सेयर लिएको थियो। यहाँ प्रोराटा भनेको छैन, तर हाम्रो कुनै पनि इन्फर्मेसन दिएको छैन भने त्यस्तो सेयर होल्डर प्रोराटाबाट आएको हो भनेर बुझ्नुपर्छ। अर्थात् उसले 500 सेयर लिएको छ र उसले एलटमेन्ट र कल्सको पैसा तिर्न सकेको छैन, अर्थात् यो कल्स इन एरियरको केस हो। यस्तो मिश्रित प्रब्लम्समा वर्किङ नोट जरुर बनाउनु होला। ल त सबभन्दा पहिला हामी वर्किङ नोट बनाउँ। वर्किङ नोट एउटा अलगै पेपरमा तपाईँ बनाउन सक्नुहुन्छ। वर्किङ नोटमा के लेख्नु होला भने रिसिभ्ड एप्लिकेसन मनी, हामीलाई कति एप्लिकेसन मनी रिसिभ भयो? 20, 20, 40, 5, 45,000 इन्टु एप्लिकेसनको रेट कति छ? 3 भन्दाखेरि कति भयो? 1,35,000। जबकि हामीलाई एप्लिकेसनको बेला कति एप्लिकेसन मनी चाहिएको थियो, रिक्वायर्ड एप्लिकेसन मनी जम्मा 30,000 को लागि चाहिएको थियो। 30,000 गुणे 3, 90,000, 90,000 चाहिएको थियो। यस अर्थमा एप्लिकेसनबाट 45,000 एक्सेस भयो। यसलाई हामी भन्छौँ एक्सेस एप्लिकेसन मनी। यो बढ्ता पैसा भयो। अब यो बढ्ता पैसा मध्ये 5,000लाई त हामी रिटर्न नै गरिदियौँ, रिटर्न चाहे रिजेक्टेड। 5,000 सेयरलाई जसले 15,000 रुपियाँ त्योबाट आएको थियो, त्यो पैसा त हामी रिटर्न गरिदियौँ। अब बल्ल हामीसँग कति बाँकी रह्यो? 30,000। यो 30,000 एक्सेस एप्लिकेसन मनी रह्यो। तर यो पैसा कसको बढी छ त? यो प्रोराटा ग्रुपको पैसा हो, यो ग्रुपको, किनभने यिनीहरूले मात्र 10,000 सेयर पाएको छ, जबकि 20,000 को लागि एप्लाई गरेको थियो। त पैसा त 20,000 को दिएको छ 3 को रेटले, तर सेयर मात्र 10,000 को पाएको छ 3 को रेटले। भन्दाखेरि 20 तिया 60,000 को ठाउँमा 10 तिया 30,000 मात्र उसले एप्लिकेसनको क्यापिटल पाएको छ, अनि 30,000 एक्स्ट्रा रहिहाल्यो। अब यो 30,000 के गर्ने त? जब हामी एलटमेन्टको पैसा माग्छौँ, कलको पैसा माग्छौँ, त उनीहरूले के भन्छ, पहिला नै मैले पैसा दिएको छु, त्यसैबाट काटिलिनुहोस्, मिना गरिलिनुहोस्। अर्थात् प्रोराटाबाट बढी भएको जुन एमाउन्ट छ त्यसलाई हामी बिस्तारै के गर्दै जान्छौँ त? एडजस्ट गर्दै जान्छौँ। अनि यो बढी भएको पैसालाई फर्स्ट अफ अल हामी एलटमेन्टमा एडजस्ट गर्छौँ, एडजस्टेड इन एलटमेन्ट। एलटमेन्टमा हामीलाई एक्चुअली कति चाहियो यिनीहरूबाट? 10,000बाट 5 को रेटले 50,000 चाहियो, तर यहाँ त 30,000 मात्र छ, त यो पुरै 30,000 एडजस्टमेन्टमै एलट भइहाल्छ। बढी भएको भए फर्स्ट कल फाइनल कलमा जान्थ्यो, तर यो 50,000को ठाउँमा 30,000 मात्र छ, त पुरैको पुरै एलट कहाँ भइहाल्छ, एडजस्ट भई कहाँ भइहाल्छ, एलटमेन्टमा भइहाल्छ। यस प्रकार यो 30,000 हामी एलटमेन्टमा एडजस्ट गरिदिन्छौँ। त यो 30,000मा 10,000ले भाग गर्ने हो भने 3 रुपियाँको रेटले एडजस्ट भयो, अर्थात् 5 रुपियाँको ठाउँमा 3 रुपियाँ उनीहरूले पहिला नै बुझाइसकेको बुझ्नुपर्छ। अब यस प्रकार वर्किङ नोट बनाइसकेपछि हामी अब जर्नल इन्ट्रीतिर जान्छौँ। त जर्नल इन्ट्रीमा सबभन्दा पहिला हामी एप्लिकेसन इन्ट्री तयार गर्छौँ। एप्लिकेसन इन्ट्री, अनि एप्लिकेसन इन्ट्री कसरी तयार हुन्छ त हेर्नुहोस् त, के लेख्छौँ? ब्याङ्क एकाउन्ट डिआर, कति आएको छ ब्याङ्क एकाउन्ट? हुन त वर्किङ नोटमा हामी गरेछौँ, यहाँ लियो लेखिराख्नु पर्दैन। 1,35,000 कहाँबाट आयो त? सेयर एप्लिकेसनबाट आयो, क्रेडिट हुन्छ 1,35,000। यो त तपाईँहरू बनाउँदै आइराख्नु भएको छ। अब यो सेयर एप्लिकेसनको जुन एमाउन्ट छ, सेयर एप्लिकेसन एकाउन्ट, यसलाई अब क्रेडिट छ भने डेबिट गर्ने। अनि यो कहाँ कहाँ तपाईँले यसलाई एडजस्ट गर्नुभयो त्यो अब गर्नु पर्यो। सबभन्दा पहिला त हामी त्यो रकम मध्येबाट सेयर क्यापिटल दिन्छौँ। त्यो एप्लिकेसनको यो यिनीहरूलाई हामी यो पुरैलाई हामी सेयर क्यापिटल दिन्छौँ, यहाँ दिएका छौँ हेर्नुहोला यो। त यसलाई हामी लेख्छौँ 30,000 इन्टु 3। सबभन्दा पहिला त 90,000 हामी सेयर क्यापिटल दिदियौँ एप्लिकेसन एमाउन्टलाई। त्यसमध्ये यो पैसा जुन 15,000 छ यो रिजेक्ट भइसकेको छ, अर्थात् यसको लागि हामी लेख्छौँ टु ब्याङ्क एकाउन्ट, किनकि यिनीहरूलाई हामीले पैसा फर्काउनु पर्यो। 5,000 इन्टु 3। त्यसपछि बाँकी रहेको 30,000 हामी कहाँ एडजस्ट गरिदियौँ त? एलटमेन्टमा गरिदियौँ। अनि हामी यहाँ के लेख्छौँ? To share allotment account. यो कसको हो? 10,000, यो ग्रुपको हो नि त।
हो, 10,000 इन्टु 3, यिनीहरूमा हामीले 30,000 एडजस्ट गरिदियौँ। यस प्रकार हामी share application money transfer to share capital account and excess money transfer, excess money adjusted in allotment account and remaining money rejected भनेर यहाँ नरेसन लेखिहाल्छौँ। अब यो गरिसकेपछि हामी अब सेयर एलटमेन्टको लागि इन्ट्री गर्छौँ। अब मसँग त ठाउँ छैन, त म यसलाई नै मेट्छु या यहाँ मेट्छु, यसलाई मेट्छु। म यसलाई मेटिरहेको छु, तपाईँ याद राख्नुहोला। एप्लिकेसनमा कति थियो, म यहाँ लेखेँ। एप्लिकेसनमा 3 रुपियाँ थियो, एलटमेन्टमा 5 रुपियाँ र फेरि फाइनलको फर्स्ट एन्ड फाइनल कलमा 3 रुपियाँ थियो, यही न थियो, म यहाँ लेखिदिएँ। अब हामी सेयर एलटमेन्टको इन्ट्री गर्छौँ। एलटमेन्ट इन्ट्री, ल यहाँ म लेखेँ एलटमेन्ट इन्ट्री। के गर्ने त? सेयर एलटमेन्ट एकाउन्ट डिआर कति? 30,000लाई सेयर एलट गरेको हो, 30,000 इन्टु रेट कति छ? 5 इक्वल टु 1,50,000 डेबिट गर्ने। अनि यसमध्ये सेयर क्यापिटल कति दिने? To share capital account 30,000 into 4, 1,20,000को capital दिने। अनि बाँकी पैसा हामीलाई के भयो त? Share premium account, share premium account 30,000 into 1, यो हाम्रो लागि क्यापिटल गेन हो। यस प्रकार सेयर एलटमेन्टको हामी ड्यु इन्ट्री बनाउँछौँ। 4 रुपियाँले सेयर क्यापिटल र 1 रुपियाँले प्रिमियम। अब म यसलाई अलिकति मेटेँ, म हटाइदिइरहेको छु। ब्याङ्क एकाउन्ट डिआर गर्छौँ, कति पैसा आउने भयो अहिले हामी निकाल्न सक्दैनौँ। पहिला हामीले के विचार गरौँ भने यो 1000 जो सेयर लिएको थियो उसले फर्स्ट ग्रुपबाट, जुन फर्स्ट ग्रुपबाट 1000 सेयर उसलाई एलट गरेको थियो, उसले पुरै पैसा एलटमेन्टको बेला तिरिदियो, अर्थात् एडभान्सको केस छ यो, to calls in advance. Advance calls in एडभान्सलाई जहिले पनि हामी क्रेडिट गर्छौँ। 1000 इन्टु कति, कुन कुन पैसा तिरिदियो त यो, अनि एडभान्सको रूपमा कुन पैसा तिरिदियो त? एलोङ विथ एलटमेन्ट पुरै एमाउन्ट, अर्थात् यो जुन 3 रुपियाँ छ कलमा आउने पैसा यहाँ एडभान्सको रूपमा तिरिदियो। अनि यहाँ के लेख्ने? To share allotment account. त यहाँ हेर्नु होला, यो टु सेयर एलटमेन्ट गरिरहँदाखेरि हामीले एक्चुअली कति चाहियो? 1,50,000। 1,50,000 चाहिएकोमा अलरेडी 30,000 आइसकेको छ। अब हामीलाई कति चाहिन्छ त? 1,20,000। यो यहाँ हामीलाई 1,20,000 मात्र चाहियो। फेरि म रिपिट गर्छु, 1,50,000 मध्ये 30,000 यहाँ एलटमेन्टको पैसा पहिला नै एडजस्ट भइसकेको छ। त यो पैसा अब आउने कुरै भएन, 1,20,000 आउँछ। अनि 1,20,000 अनि यो 3,000 भनेर 1,23,000 रुपैयाँ हामी कहाँ आउँछ, आउनुपर्ने 1,23,000। तर यसमा एउटा अर्को केस छ कि another share holder holding 500 shares fail to pay allotment on calls money. यो 500 सेयरले एलटमेन्टको पैसा तिरेन, अर्थात् यो कल्स इन एरियरको केस हो। अनि तपाईहरूलाई बताएछु म कल्स इन एरियर कसरी निकाल्ने भनेर, कि how to calculate calls in arrear from pro rata basis. त यसको एकदम आसान तरिका छ कल्स इन एरियर निकाल्ने। यसको लागि ड्यू पर सेयर कति रुपियाँ उनीहरूबाट चाहियो त? 5 को रेटले चाहियो। यसलाई 5 माइनस कतिको रेटले पहिला तिरिदिएको छ, 3 को रेटले उनीहरू पहिला नै तिरिसकेको छ। एप्लिकेसनमा जुन बढी पैसा भएको थियो नि, त्यसमा चाहिँ 3 को रेटले हाम्रो कलेक्सन भइसकेको छ। त 5 रुपियाँ चाहिन्छ, 3 रुपियाँ तिरिसकेको छ, त मात्र 2 रुपियाँ बाँकी रह्यो। अनि त्यसमा कति सेयर उसले लिएको छ त्यसले मल्टिप्लाई गरिदिने। अर्थात् त्यसको फर्मुला हुन्छ due per share minus adjusted per share into default share equal to कति हुन्छ यो? 1000 हुन्छ। त नि यो कल्स इन एरियरलाई 1000 लेख्ने। यहाँ ध्यान दिएर बुझ्नुहोस्। आउनुपर्ने एलोटमेन्टलाई 1,20,000, एडभान्सको पैसा छ 3000, टोटल 1,23,000 मध्ये 1000 पैसा आउँदैन, यो कल्स इन एरियरको पैसा हो। त अनि कति आउँछ त? 1,22,000। 1,22,000 मात्र ब्याङ्क एकाउन्टमा आउँछ। ठिक छ, म फेरि रिपिट गर्दैछु, एडभान्सको पैसालाई क्रेडिट गर्ने र कल्स इन एरियरलाई डेबिट गर्ने। कल्स इन एरियर निकाल्ने तरिका यहाँ छ। कति रुपियाँ लिनु छ? 5 रुपियाँ, 3 रुपियाँ पहिला यहाँ दिइसकेको छ, यो रुपियाँ 3 रुपियाँ यहाँ दिइसकेको छ, त्यो 5बाट 3 घटाउने र डिफल्ट सेयरले जति सेयर उसले होल्ड गरेछ त्यसले गुणा गरेर कल्स इन एरियर निकाल्ने। अब यो कल्स इन एरियर निकालिसकेपछि अब first and final call entry गर्ने। त्यसको लागि पनि के गर्नु पर्यो? सबभन्दा पहिला share first and final call account कति छ? 30,000बाट माग्नु छ। कतिको रेटले माग्नु छ? 3को रेटले माग्नु छ। हामीले 90,000 चाहियो। यसलाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। सेयर क्यापिटल एकाउन्ट 90,000, तर एमाउन्ट कति आउँछ? अहिले एकछिन हामी ब्याङ्क एकाउन्ट नलेखौँ। सबभन्दा पहिला त कल्स इन एरियरको पैसा आउँदैन, किनभने यो जो 500 होल्ड गरिरहेछ यसले एलटमेन्टको पनि पैसा तिरेन र यो फाइनल कलको पनि पैसा 3 रुपियाँको रेटले तिरेन, अर्थात् यो 1500 रुपियाँ तिरेन। यसको कल्स इन एरियर निकाल्दाखेरि लिनुपर्ने 3को रेटले यहाँ 3 लेख्ने, पहिलादेखि उसको 1 रुपियाँ पनि हामी कहाँ छैन, 0 इन्टु 5 गरेपछि 1500 रुपियाँ कल्स इन एरियर रहिहाल्छ। ठिक छ, यस प्रकार हामी कल्स इन एरियर निकाल्छौँ। कल्स इन एरियरको मतलब कति पैसा त्यहाँबाट मेरो बाँकी छ, कम्पनीको बाँकी छ, त 1500 बाँकी छ र पहिला नै यो एडभान्स दिइसकेको छ, यो रुपियाँ पनि आउँदैन। अनि त्यो कल्स इन एडभान्सलाई डेबिट गर्ने, किनभने पहिला आएको पैसा यहाँ एडभान्स क्रेडिट छ अनि यसैबाट एडजस्ट गर्नु भएकोले यसलाई अब कल्स इन एडभान्स डेबिट गर्छौँ। यो रकम पनि हाम्रो आएन किनकि पहिला आइसकेको छ। त यो पनि आएन कल्स इन एरियरको कारणले, यो पहिला नै आइसकेको छ, त यो पनि आउँदैन, यो काटेर मात्र बाँकी रुपियाँ आउँछ। अनि टु यहाँ के लेख्ने? To share first and final call. यो डेबिटलाई त यहाँ क्रेडिट गर्नु पर्यो। अनि यो 90,000मा 3,000 आएको, 4,500 आएन भनेपछि कति आयो त? अब 90,000मा 3 1 4, 4,500 आएन भने 85,500 एमाउन्ट मात्र कम्पनीको खातामा आउँछ। यस प्रकार हामी प्रिमियम सहितको ओभर सब्सक्रिप्सनको केसमा जहाँ मिश्रित तरिकाले सेयर एलोटेड गरेको छ, केहीलाई फुल एलोटमेन्ट गरेको छ भने, केहीलाई प्रोराटा बेसिसमा गरेको छ भने, केहीलाई रिजेक्ट गरेको छ, यसको जर्नल एन्ट्री हामी यहाँ तयार पारेका छौँ। यसको लागि वर्किङ नोट बहुत जरुरी छ। क्वेसनलाई बुझ्नुहोला, वर्किङ नोट बनाउनुहोला, त्यसै आधारमा जर्नल एन्ट्री तयार गर्नुहोला। तर यसलाई बुझ्नको लागि पार्ट 1, पार्ट 2 र पार्ट 3 तपाईले पुरै भिडियो हेरी खुब प्र्याक्टिस गर्नुहोला, अनि मात्र यो हिसाब बनाउन तपाईलाई सजिलो हुनेछ। यदि मेरो भिडियो राम्रो लागिराखेको होला भने यसलाई सेयर जरुर गर्नुहोला, ताकि अरू धेरैभन्दा धेरै विद्यार्थीहरूले घर बसी बसी फाइदा उठाउन सकोस्। हस्, धन्यवाद।